Guys, welcome back to my channel. आज चाहिँ अब हामी पोखरा जाँदैछौँ। हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। दारी काटेको छु धेरै पछाडि, कस्तो देखाएको छ कमेन्ट गर्नु है।
बहुत बढ़िया।
We are already here in airport. हामी चाहिँ अब एयरपोर्ट आइसक्यौँ। मेरो चाहिँ फर्स्ट टाइम प्लेन यात्रा हो, हेरौँ कस्तो हुन्छ। दिदी, भिनाजु, मामु, बाबा चाहिँ गइसक्नुभयो। अब हामी जानु लाग्यो। म र भिनाजुको बहिनी जाँदैछौँ। फाइनली हामी चाहिँ प्लेन नजिक आइसक्यौँ अब।
नाइस।
बसबाट अब हामी चढ्न लाग्छौँ प्लेनमा। Let's see how it goes. So हामी चाहिँ प्लेन चढिसक्यौँ अब। कहाँ जाँदैछौँ दिदी हामी?
पोखरा।
We are going to Pokhara. कुन एयरलाइन्समा?
यति एयरलाइन्स।
हेर्दै गर्नु होला, आकाशमाथिको भ्यू देखाउँछु हजुरहरूलाई अब।
सिट बेल्टलाई बाँध्न, कस्न र यसरी खोल्न सकिन्छ। यहाँहरूको सुरक्षाको लागि उडान अवधिभरि पेटी बाँधिरहनु हुन अनुरोध गर्दछौँ। अक्सिजन मास्क हरेक दोस्रो सिट नम्बरको माथि राखिएको छ। कारणवश क्याबिनमा प्रेसर घट्न गएमा अक्सिजन मास्कलाई मोडलबाट निकाली तान्नुपर्नेछ। सामान्य सास प्रश्वासको लागि सो मास्कलाई आफूतिर तानी नाकमुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। साथै पछाडि दायाँ र बायाँपट्टि सेवा ढोका र यात्रु ढोका पनि आपतकालीन निकासको लागि प्रयोग गर्न सकिन्छ। कारणवश क्याबिनभित्र धुवाँ भरिएमा भुइँमा भएको सो बत्तीलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्किनुहोला। सुरक्षा निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ। कृपया उडान अगाडि पढिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, now
okay, so plain चाहिँ उड्न रेडी भइसक्यो अब। होइन त? सो अब चाहिँ हामी केही टाइममै पोखरा एयरपोर्ट पुग्छौँ। ए खिच्ने यो चाहिँ नि।
सकेन।
त्यो। हामीलाई चाहिँ यहाँनिर पिनट र फिज भन्ने एउटा जुस दिँदो रहेछ। त्यो फिज भन्ने जुस चाहिँ यही छ बोतल। यो चाहिँ कस्तो अलिअलि बियर बियर जस्तो, वाइन वाइन जस्तो टेस्ट आउनु रहेछ। खै के हो के हो। ठिक छ, अब पोखरा पुगेपछि हजुरहरूलाई फेरि देखाउँछौँ। कस्तो दामी भ्यू देख्दो रहेछ तर यहाँ माथिबाट चाहिँ सबै हिमाल हिमाल। कस्तो भयो भने हामी चाहिँ ठ्याक्कै यो विङको तल परिरहेछ क्या, कान खाएर कहाँ भइरहेको। अनि हाम्रो आँखाले चाहिँ फेरि यो पङ्खा घुमेर नदेख्दो रहेछ होइन, क्यामेरामा चाहिँ पुरै देख्दो रहेछ क्या।
साइडमै बसेको छ कि, साइडमै बसेको छ झ्यालनिर, अनि केही पनि सुनिँदैन त।
एकपट्टिको कानै बन्द भइसक्यो। So guys, finally we at Pokhara. हामी चाहिँ अब यहाँबाट सिधै यति एयरलाइन्समा आएको। अब हामी लेक साइड जान्छौँ। भिनाजु, माम, बाबा सबैजना पुगिसक्नु भयो अरे। Let's go. So दिदी भिनाजु नि आइसक्नु भयो अरे। अब उतापट्टि पृथ्वी चोकमा बसिरहनु भएको छ अरे।
है।
अब हामी चाहिँ यहाँबाट सिधै पृथ्वी चोक जान्छौँ।
त्यहाँ सन्जोग आयो भने पठाउनु हुनु, म त्रिचोक आइहाल्छु है।
यस्तो दामी भ्यू देखिरहेको छ, हजुर पनि हेर्नु यहाँ।
हाम्रो सन्जोग
चाहिँ भेट्यौँ सबजना। हजुरहरू कहिले आएको रे?
हामी हिजो।
हामीलाई नलिकन आएको है।
हामीलाई नलिकन आएको फेरि।
त्यही हो नि, हामी आफै आउनु पर्ने रे।
आफै आउनु सक्ने मान्छेहरूले के त।
भिनाजु वाट्सअप? चिया। चिया। बाबा के छ?
सबजना चिया हो। So guys, finally we are in our guest house. अनि हामी चाहिँ अब सबैजना फ्रेस हुँदैछौँ। ए होटेल, ओके होला होटेल। हामी चाहिँ होटेलमा छौँ, सबैजना फ्रेस हुँदैछौँ। अब चाहिँ हामी खाना खान जान्छौँ यसपछि, होइन त भिनाजु? सो हामी खाना खान जान्छौँ। ल्याम है हजुर। सो हामी चाहिँ अब फ्रेस भएर खाना खान आएको छौँ। दिदी मामुहरू चाहिँ अझै आइपुग्नु भएन, फ्रेस हुँदै हुनुहुन्छ अझै, त्यही त हो नि। अनि हामी चाहिँ बाबा म र भिनाजु चाहिँ आएर तल बसिरहेको छौँ, पाक्दैछ अरे खाना। सो गाइज, अब चाहिँ हामी घुम्न निस्क्यौँ होइन। अब लेक साइडतिर गएर त्यहाँ मन्दिर ढोगेर अनि हामी लेक साइड एक राउन्ड हान्छौँ होला। त्यसको
हेलो गाइजहरू, जेब्रा क्रसिङ खोइ? No zebra crossing. Oh my god.
हिमालय छेक्यो बादलले।
तारै तारले। हेलो ससुरा ज्वाइँ, हेलो ज्वाइँ ससुरा, ज्वाइँ ससुरा हो कि बेस्ट फ्रेन्ड हो? बेस्ट फ्रेन्ड हो कि जस्तो लाग्यो मलाई त। ग्रुपै रहेछ नि फेरि त।
ए पनि आफूले बनाएको आफूले बनाएको हुन्छ नि।
के गर्दैछ सरू?
होइन, भाँडा बनाउनु रे, अनि एउटा भाँडा बनाएर 600 रुपियाँ अरे। आफै बनाउनु पनि अनि आफै फेरि पैसा पनि तिर्नु रे, अनि फेरि बनाएको मिलेन भने चाहिँ अब सोच्नु न, त्यो के भन्छ अरे, पिगी ब्याङ्क के अरे, पैसा हाल्नेलाई के भन्छ अरे, खुद्रुके।
अनि त्यही के भन्छ अरे?
अब त्यो खुद्रुके यहाँबाट यस्तो हुनुपर्ने, यस्तो भइदियो भने त अनि त्यो त मजै आएन।
कस्तो?
तर यस्तो गरेर सजाउनु बनाउनु नि त, डेकोरेसन नगर्नु नि त।
अनि के हुन्छ अरे सर? आफूले बनाएको एक्सपिरियन्स हुन्छ अरे?
यस्तो आफूले बनाएको एक्सपिरियन्स त्यही भने रमाइलो त्यही त हो नि।
एक्सपिरियन्स गरेर कि बनाएर बेच्ने?
सजाएर राख्नु नि, मैले बनाएको हो भनेर।
हामीले काठमाडौँ गएर बनाएर बेच्न थालिरहेको थियो कि होइन, तर लास्ट महँगो है।
600 रुपियाँ अरे आमा। ल गाइस, हामी त के आइपुग्यो यो फेवाताल। आम्मामामामा, रक छ नि त यार, पछाडि मात्रै छ त यिनीहरूको।
यहीँ बनाएको।
यहीँबाट उता जानु मिल्दैन त, उहाँ हिँडेको। यहाँ खिचिरहनु भएको छ हाम्रो त क्यामराम्यान सँगै बोकेर।
अँ, मान्छे। हेलो,
के सोचे थे जिन्दगीमा, के के भयो आज।
कसलाई पर्खेको?
म डुङ्गालाई। डुङ्गालाई।
डुङ्गालाई।
कमी होइन हौ।
के अरे कुरा लाउँदैछ यहाँ?
यसले भने
के
के भने
600 रुपियाँमा किन भाँडै नयाँ किनिहाल्छ नि भनेर भन्नु।
त्यो त बनाउनुलाई आफ्नो त्यो एउटा उ गर्नुको लागि हो,
त्यही भने
के गर्न लागि?
स्टार्ट
यस्तो यस्तो बन्यो नि, यस्तो गऱ्यो भने होइन।
के गर्नको लागि?
भाँडा बनाउनलाई त, भाँडो बनाउनलाई।
त्यो एउटा आफ्नो के
रहर, इच्छा, एक्सपिरियन्स पनि।
त्यहाँ होइन,
के कुदाउने रे?
होइन, सोलो डुङ्गा चाहिँ चढ्नु पर्ने भनेर भने
मलाई त त्यस्तो डर लाग्छ
मलाई त लाग्दैन।
अहिले।
600 रुपियाँतिर नयाँ आउँछ भने यत्रो ठुलो गाउँलाई बनाइदिउँला नि त ढ्याक्कै है।
त्यत्रो बनाए चाहिँ हुन्छ।
अब तिनीहरूको त्यो सामान पनि त अनि त्यो बन्ने खालको दिँदैन नि त मेसिन।
त्यत्रो गमला चाहिँ यता सुन त, यता सुन न, बिगार्दै बिगार्दै गर, दुईवटा तिनवटा बना न।
सानो होइन, हामी सब
आधी घन्टामै बन्छ होला।
त्यही माटोलाई यस्तो गरी गरी बनाउनु होला नि त।
600 रुपियाँ अरे, छ छ गरेर 5-6 जना भयो भने।
सबैले गर्ने होइन नि त, म मात्रै गर्ने हो नि त। बनाएको थियो है खतरा होइन मैले,
खोइ कस्तो अनुहार बनाएको थिइस्?
त्यस्तो होइन, अर्कै बनाएको थियो।
त्यत्रो महँगो अनि सबैले एक एकजनाले बनाउँछ त।
एकजनाले मात्रै बनायो हामी हेर्दिनँ क्या, त्यही पनि होइन यस्तो बनाउनु भयो भने यस्तो भएछ भने होइन, यस्तो भएछ भने अनि हामी हेरौँ न ठ्याक्क, अनि त्यही अगाडि भनेको कुरा ठ्याक्क अनि हुन्छ कि हुँदैन हेर्नुपर्छ।
म बनाउने है। कमेन्ट गर्नु त तपाईँहरू खोइ। ल हिँड्नु।
फेवातालमा चाहिने डुङ्गा
पछाडि डोको बोकेर
दामी छ, चिसो हुनुपर्ने, गर्मी भयो,
मलाई त शीतल भइरहेछ। तपाईँ
तर नाइटको लागि चाहिँ यहाँ व्यवस्था छ।
अहिले गर्नु भएको छैन। कहाँ पुग्यो हाम्रो मान्छेहरू?
ठ्याक्क तिनजना केटी तिनजना केटा भयो।
मन्दिरसम्म मात्र गर्ने कि पुरै घुम्ने हो? कहाँ जाने छौँ होइन?
होइन, मन्दिरमा मात्रै घुम्नु। आइया, क्या यस्तो गरे हो त? मलाई कस्तो यस्तो गरिदिइराख्यो, कम दुख्छ थाहा छ।
क्यास मात्रै अरे ल मामु भन्छ जानु पर्यो। पपसँग कहाँ क्यास पुग्छ त? 150 टुरिस्टको हामीलाई चाहिँ 100 रुपियाँ।
मम लाइफ ज्याकेट लाग्यो, डुङ्गा चढ्नु जाने हो?
अब जाने डुङ्गा चढ्न। यत्रो मोटो भयो, अबै थोत्रे परेछ फेरि।
ऊ बा बाबा
कस्तो मलाई कस्तो थोत्रे परेछ क्या।
टाकटुक बाबा चाहिँ के हो?
यसको रातो छ, कस्तो राम्रो।
कसको
तिम्रो ल्याउ त, म देखाउँछु कस्तो राम्रो छ। सानो मान्छेको पऱ्यो जस्तो
यो सानो नानीसँग नानीलाई कस्तो ठुलो हो।
हो?
सानो खै खै
मलाई नि थोत्रो आइहाल्ने हो।
खै अलि पर जाऊ न, अलि पर जाऊ।
आमा उसले राम्रो लिएको, उसले चाहिँ राम्रो लिएको।
रातो ब्याग रातै लुगा आएछ क्या, पहेँलो थियो अस्ति नै त, अहिले त पुरै एउटा स्कुलको ड्रेस जस्तो रातै रातो, सबजना रातै रातो के। कहाँ जान लाग्यो थोत्रे? ऊ त्यहाँ जाने हामी।
बच्चाको कस्तो हुन्छ?
बच्चाको ठिक हुँदैन होला।
दुईजनाले मिलाइदिनु परेछ।
ल जाउँ ल ल
टिकटक होइन हौ, कता लाइन हो बाबा खोइ ज्वाइँ खोइ।
त्यहाँ दुईजना।
म त यो ब्याग यो लुगा देखेरै
म बिबिएस पढ्दैछु,
अँ
बिबिएस गरेर
खिच्दिनँ यहाँ, खिच्दिनँ दुईजना।
कस्तो राम्रो दिएको के, कताको गाँड जस्तो दिएको।
त्यहाँ खाली भएर जाउँ हामी अब।
जाउँ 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 जाउँ। हाम्रो कुन हो डुङ्गा?
ओहो लाइन लार सो 1 किलोको छ, 1 किलोको।
1 किलो बढे।
जाउँ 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 उता जाउँ।
के माथि आयो?
यो यस्तो हो, यस्तो।
बाबा के छ?
ऊ त सिधा राख न त।
बाबु तिमीलाई दियो अनि उता तिम्रो हाम्रो
ए हामी सेल्फी हानिहाल्छौँ नि अहिले।
त्यस्तै भएर होला क्या।
ल ल ल हजुरले झन् यता देखाऊ के गरेर यता छ है हामी यहाँ पछाडि लुकिरहनु
नानी खै कता हो?
उता छ तर
भएको।
नानी यता
डराउँदै ऊ बसिरहेको छ समातेर।
नानी हात यता भित्र समाउनु हुँदैन। यता यता।
अलि माथि गरेर देख्छ हामीलाई। ऊ कस्तो राम्रो नरोताल्नु।
मेरो त अनुहारै सेकिँदो रहेछ।
एकछिनै आयो त।
दाइ एक राउन्ड यसरी घुमाऊँ न मन्दिर होइन?
सफल अघि त्यही भन्। ओ भाइ, के ओ मोटे नतलै।
मैले गर्दा होइन
अब उता सर्नु भयो क्या।
है दाइले त यार खतरा कुदाइदिनु रहेछ यार। तर एकछिनमा सर्लक्क
त्यो चाहिँ माछा मैले डुङ्गा हो।
फेवातालमा खै गीत गा ल।
फेवातालमा साइली
फेवातालमा साइली डुङ्गा सरर।
डुङ्गा
उहाँलेको ठाउँ।
कहाँ आयो दिदी?
हामी फेवातालमा हो। कस्तो राम्रो हेर भाइ।
कस्तो दामी देखिरहेको छ त्यहाँनिर।
वा आइयो सुलुलुलुलु हामी।
कस्तो दामी देख्यो यार। कहाँ आएको बाबा हामी? मन्दिर भनिसक्यो न अब त।
मन्दिर
अर्को डर उफ्रिरहेको छ यहाँनिर।
पोखराको मन्दिर बाबा। कुन मन्दिर? ताल भैरवी, ताल बाराही।
तालबाराही। यता
कुन मन्दिर मामु?
ताल बाराही। जय माताजी।
जय माताजी।
यो कस्तो राम्रो हिमाल हेर।
के यिनीहरू रेस खेल्न लाग्यो नि क्या?
मामुको अनुहार कस्तो देखेको अरे।
अनि ढोकाइदिने
ओहो ठोक्यो। मन्दिर चाहिँ हामीले भर्खर ढोग्यौँ होइन भिनाजु, अब दर्शन गऱ्यौँ।
दर्शन गऱ्यौँ, मन्दिर दर्शन गऱ्यौँ,
अब चाहिँ गएर त्यहाँनिर त्यो माछाहरू देखिने ठाउँ हुन्छ नि, त्यहाँ गएर माछा हेर्छौँ एकछिन।
माछा फिसिङ गर्ने हामी।
फिसिङ गर्न मिल्दैन यहाँको माछा भिनाजु नि।
ए ओके ओके।
फिसिङ गर्ने
की रानी है। ऊ रेड माछा तल देखो, पोकलमा के
देखि अघि त्यहाँ डुङ्गाबाट देख्दैन के?
खोइ
के रहेछ मामु?
मछली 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 जल की रानी है, जीवन उसका पानी है।
मछली
ओहो त्यहाँ हेर्नु न भाइ,
के?
बजाएको हेर्नु न,
ए
भर्खरै काम सुनिसकेँ मैले बजाएको हेर्नु।
गएर ज्वाइँ के गर्छेको
म बच्चालाई आहारा खोजेको हो म।
केलाई? ए बालु लु लु
अघि चाहिँ परेवालाई भन्यो यहाँ छ अरे, अब अहिले चाहिँ माछालाई त्यही टिपेर दिनु
उहाँ अलिक बिचमा धेरै छ।
भयो।
ल हेर ज्वाइँ अझै लिन गइसक्यो। अब त्यो हँसाउनु हँसाइछ
रहेनछ कि त्यहाँनिर अघि भए जस्तो लाग्थ्यो।
बेचमा।
बाबाले त
ए बाँडा पनि हो।
भयो नि त, म मकै खानु त माछाले कस्तो मजा लाग्यो।
ए
खोइ त म पनि फालौँ न।
बाँड्न दिएको छ फेरि।
मकै खाने हो यिनीहरूले नि, मकै
त्यो भेटियो र माछा रहेछ
कति धेरै माछा
हो।
क्या खप्पै खाइदिएर फाल्ने बित्तिकै।
ए अँ है, कति धेरै आएको। भ्यू पनि यस्तो दामी।
सो तालबाराहीको माछा हेर्ने ठाउँ यो चाहिँ हेर्दैछौँ।
अनि धप्पा हालेको ठुलो
We are enjoying, hope you are enjoying the vlog. हेर्दै गर्नु होला।
ए अझ राम्रो राम्रो भ्लग पनि लिएर आउनेछौँ।
Yes
भोलि हामी अझै कति ठाउँ जाँदैछौँ। यो त एउटा भ्लगले पुग्दैन होला, हाम्रो भोलि त धेरै ठाउँ छ त। डेभिड फल्स, Kumdi Mahadev, के अरे स्तूपा, Mahendra गुफा,
yes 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 yes.
अनि त्यसपछि अरू अरू पनि के अरे Bindabasini.
Let's go. ए यहाँ हेर्छु, यहाँ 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 यहाँ
ए बा लु लु न है, यहाँ त के जबै पाइया हो कि के हो यो माछा?
एउटा हालिदिउँ भनेको क्या। भिडियो बनाउँदै हुनुहुन्छ अझै?
यहाँ हेर्नु फेरि कोही हेरेन।
मान्छेहरू चर्कोले के टिप्या के टिप्या भन्दै
अಯ್यो बाबा, रमाइलो छ यहाँनिर चाहिँ, मौसम एकदम राम्रो। ल ल भयो भयो, ल्यास गो रे आमामामा, ल ल्यास गो रे। अहिले त्यो डुङ्गामा बसेको मान्छेलाई हानिदिन्छ नि यिनीहरूले।
ल भागिदिरहेकै छ।
होइन आउँछ आउँछ
के भयो अरे ज्वाइँ साहब?
सब माछा भाग्दैन
होइन डुङ्गा,
चारो खोज्नु जाँदा भाग्यो।
होइन, डुङ्गा थियो
ऊ सबै तल रहेछ। ऊ आइहाल्यो नि त, हामी सिकायो कि धक्का हाल्यो एकैछिन खल्लो खाएर
तल तल रहेछ।
आऊ के भने रमाइलो भयो, के थाहा त अनि यत्रो त्यो कुपु कुपु मान्छेले खाँदा रमाइलो हुन्छ भनेर।
दिदी दिदी we influence some others person too.
के हो के हो
कस्तो डरै डरै खिच्यो।
भिनाजु हेर्नु भिनाजु
ल लु लु
ल आउनु है उतातिर।
के हो? ए
आज देखाइदियो नि।
हेर्नु कोही कोहीको चाहिँ डेटिङ भइरहेछ। छोरी ज्वाइँसँग घुम्न आएको रे। ल हेर्नु त्यहाँ, ल हेर्नु त्यहाँ के पारा हो यो? ल ल मतलब छैन। ल ज्वाइँ यता, छोरी यता, छोरो भिडियो खिच्दैछ।
बालै छैन मान्छेहरूलाई। ल हेर, ऊ अब दुईजना मात्र डुङ्गा चढेर गएको अरे।
त्यो मानसले के ल्याउने हो? हो?
कसो लाने
ओ गाइजहरू, हेलो हेलो हेलो, हेर, how are you?
पल्टिँदैन। Hello, I am fine, how are you?
I am also fine.
Why?
Because I'm in Pokhara.
Yes, happy moment.
Happy moment.
Where is going?
Where going now? Hotel room.
वा, उहाँ हेर न सुन जस्तो हिमाल।
है कस्तो दामी।
ल ल ल
ल अगाडि टुप्पामा जाने मान्छे अगाडि जाने।
ल ल ल,
अब जतिजना लास्ट म अर्को डुङ्गामा जाने।
अँ जानु न,
तिम्रो लाग्छ छजना।
कतिजना टोलीहरू बढ्न छजना बोलाउनु न बोलाउनु।
यही छौँ हामी, लाइनै छौँ।
हो।
ल र चार पाँचजना छ।
हजुरहरूले चिन्नु भएको छ? के हो नाम भन्नु नि? सफल। यस, हाम्रो टोलीसँग
हामी अटाउँछ त भाइ।
दुई दुईजना बस्ने र बाबा र म यहाँ बस्ने।
ल
ल बस। हामी त
सफल यता फर्केर बस न, सबैजना यता फर्केर।
हजुर, कता फर्केर? यहाँभन्दा अगाडि त छैन नि ठाउँ नै। कहाँ? यहाँ? ए यहाँ, अँ यहाँ छ।
एकजना तपाईँ बस्नु।
ए यो मोबाइल त बाबालाई दिएर हजुर पनि उतै फर्क्यो हुने हो खासमा।
त्यो भनेको
अलिक ठुलो बोटमा पऱ्यो भने चाहिँ।
तालबाराही दर्शन गरेर चाहिँ फर्केको छौँ होइन, फर्केको छौँ।
फर्केको छौँ। ए
अनि ठिक्क चाहिँ यहाँ चाहिँ आरती हुने बेला भएछ, अब आरती हेर्छौँ। कस्तो रमाइलो। ओइ हाइला चाहिँ यसलाई पानीभित्र बस्दा नि हाइला, पानी छम्किदिनु।
आचु आमा टिकै झरेमा आउन गरेछु त।
ठिक हो, ठ्याक्क लाग्यो।
कस्तो निन्द्रा लाग्यो त हाई भएर। ओइ
ल हेर, भिजाइदिएर ठ्याक्कै टिकामा फ्ल्याट हानेर आउने पानीले।
हामी चाहिँ फेवातालमा आरती सुनिरहेछौँ है।
या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
हामीले चाहिँ आरती इन्जोय गरिसक्यौँ भर्खरै। अब हामी लेक साइड घुम्छौँ होइन त दिदी? भिनाजु हजुरको लागि पोते हेरे जस्तो छ। मामु, के खानुलाई?
पान, मिठा पान।
फायर पानी खानु न।
नाइ, मलाई डर लाग्छ।
केही हुँदैन। नै।
मिठा पान मिठो हुन्छ।
फायर पान पनि आगो हो मुखमा।
पोल्छ नि यहाँ, उल्टै त घाउ भइरहेको यहाँ।
ओ भाइ, फायर पानीले पोल्छ मुखमा? पोल्दैन।
अनि आगो बालेपछि पोल्दैन?
खत्म। Bye bye, tata, good bye, गया।